प्रेरित 10 अध्यायमा चाहिँ हामीले विभिन्न घटनाहरू देख्छौँ। त्यो मध्येमा चाहिँ पत्रुसको यात्रा, प्रचारको यात्रा र पत्रुसको पनि सोचहरू परिवर्तन भएको कुराहरू। परमेश्वरले त मानिसहरूलाई परिवर्तन गर्नुहुँदो रहेछ। जस्तै हामीले हेऱ्यौँ योभन्दा अगाडि साउललाई त परमेश्वरले बाटै छेकेर उहाँको दिव्य स्वरूपै देखाएर चाहिँ के त परिवर्तन गर्नुभयो। भनेपछि परमेश्वरले चाहिँ विभिन्न तरिकाबाट डाइरेक्ट नै हस्तक्षेपै गरेको जस्तो के परिवर्तन गर्नको लागि। यहाँ पनि त्यस्ता कुराहरू हामी पाउँछौँ। प्रेरित पत्रुसको चाहिँ सोच्ने, विचार गर्ने, उसले सुसमाचारलाई बुझेको तरिका, त्यस्तो सबै कुराहरूलाई चाहिँ उहाँले परिवर्तन गरेको घटनाहरू पनि पाउँछौँ। र कर्नेलियसको कसरी उनीहरूको परिवार नै प्रभुमा आयो भन्ने कुराहरू पनि हामी पाउँछौँ। अब हामी पढौँ प्रेरित 10:1 देखि। कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए, जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए। ईश्वर भक्त भनेको येशूलाई विश्वास गर्ने होइन कि याहवे परमेश्वर, पिता परमेश्वरमाथि विश्वास गर्ने ईश्वर भक्त थिए। र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। येशूलाई चिनेको छैन कि उनीहरूले चाहिँ परमेश्वर पिताको एकदमै भर मान्थे, भय मान्थे भनेको एकदमै राम्रो मान्छेहरू हो। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतिर आएर यसो भनिरहेका सुने, कर्नेलियस। हेर्नु है त, ऊ चाहिँ कस्तो मान्छे रहेछ भने मानिसहरूलाई चाहिँ दान दिन के, दान भन्छ नि होइन, मानिस गाह्रो खाँचोमा परेका मान्छेहरूलाई, दुःखमा परेका मान्छेहरूलाई चाहिँ सहयोग गर्न एकदम उदार चित्तले दिने रहेछन् र सधैँ प्रार्थना गर्थे अरे, प्रार्थना गर्न कहिले पनि कमी गर्थेनन्। भनेपछि त्यो मान्छे त ईश्वर भक्तै मान्छे रहेछ, एकदमै असल मान्छे रहेछ। अब त्यो मान्छेलाई चाहिँ के त परमेश्वरको एउटा स्वर्गदूत नै आफूतिर आएको उसले दर्शनमा देख्यो। अनि स्वर्गदूतले कर्नेलियस भनेर नामै तोकेर बोलाए। अनि कर्नेलियस अलिकति डरायो अनि निहालेर उसलाई हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, स्वर्गदूतले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेको छ। हेर्नु है त, कसलाई दिएको? गरिबहरूलाई दिएको दान। यहाँ मन्दिरमा चढाएको दान भनेको छैन, गरिबहरूलाई चढाएको दान चाहिँ परमेश्वरको सामुन्ने सम्झना स्वरूप, सम्झिनु लायकको काम चाहिँ के रहेछ त? गरिबहरूलाई दिएको कुराहरू चाहिँ परमेश्वरले सम्झेर बस्नु हुँदो रहेछ कि। यसले चाहिँ गरिबहरूलाई दान दिएको छ, दुःख गरिबमा होइन समस्यामा परेको मान्छेलाई यसले हेरेको छ, यो मनको सफा मान्छे हो, यो दयालु मान्छे हो भनेर चाहिँ सम्झना स्वरूपमै परमेश्वरको सामुन्ने पुगेको छ भनेर स्वर्गदूतले गवाही दिएको छ। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्र किनारमा छ। अब यसरी पठाउँदैछन् कि स्वर्गदूतले नै कर्नेलियसलाई के भनेको छ भने, अब तिमीलाई चाहिँ पत्रुसको खाँचो छ, पत्रुस यहाँ आउनुपर्छ। उसले अब तिमीले जे जति गर्यौ नि त्यो सबै कुरो परमेश्वरले सुन्नुभयो, अब तिमीले विशेष कुरा पाउँदैछौ। त्यो दिने व्यक्ति चाहिँ को? पत्रुस हो। एकजना पत्रुस भन्ने मान्छे छ, त्यो पत्रुसलाई बोलाउन पठाऊ, त्यो चाहिँ योप्पा भन्ने ठाउँमा छ, ल मान्छे पठाऊ र उसलाई बोलाएर यहाँ घरमा ल्याउनु पर्यो तिमीले भनेर स्वर्गदूतले भने। जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए तब तिनले आफ्ना नोकरहरूमध्ये दुईजना र निरन्तर तिनको सेवा टहल गर्ने एकजना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरो बताएर योप्पामा पठाए। ल ठिक छ, अब स्वर्गदूतले त्यसरी भनेपछि त को मान्छे रहेछ त्यो पत्रुस भन्ने? ल मैले बोलाइहाल्न पर्यो त्यसो भए, किनभने स्वर्गदूत नै दर्शनमा आएर बोल्नु भएको छ। दर्शन भनेको कस्तो हो भने सपना जस्तो होइन के, हेर्दा सपना जस्तो तर खासमा रियल जस्तो हुन्छ कि। यो चाहिँ निदाएपछि देख्ने कुरो होइन कि। दर्शन चाहिँ कहिलेकाहीँ म यत्तिकै सोचेर बसिरहेको छु भने ठ्याक्कै यत्तिकै देखिन सक्छ, म ननिदाइकन मेरो शरीर यत्तिकै बसिरहेको हुन्छ, म चाहिँ ठ्याक्कै आत्माले आत्मासँग भएर गफ गरिरहेको हुन्छु।
कहिलेकाहीँ प्रार्थना गर्दा गर्दै दर्शन देख्न सक्छ। सपनामा परमेश्वरले बताउने चाहिँ निदाएपछि हो, दर्शन चाहिँ निदाएपछि होइन कि ननिदाउँदा दिउँसै पनि हुनसक्छ, काम गरिरहेको ठाउँमा पनि हुनसक्छ, प्रार्थना गरिरहेको बेला पनि हुनसक्छ। त्यो चाहिँ रियल जस्तै हुन्छ कि। तर मैले देखिरहेको कुरो मेरै छेउको मान्छेले चाहिँ देख्दैन। जस्तै मैले चाहिँ म यत्तिकै बसिरहेको थिएँ, ठ्याक्कै स्वर्गदूत देखेँ भने त्यो मेरो दर्शनमा हुन्छ, मैसँग छेउमा बसेकोले त्यो स्वर्गदूत देख्दैन, मैले देख्छु। अनि म चाहिँ यो मान्छेसँगको केही पनि कुरा मलाई थाहा हुँदैन, यता मैसँग रियलमा भएको मान्छेलाई मैले बिर्सिन्छु, मेरो शरीर स्टप हुन्छ, आत्माले अनि आत्मिक संसारसँग कनेक्ट गरे हुन्छ कि आत्माले आत्मासँग जोडे हुन्छ। अनि त्यो स्वर्गदूतसँग म मजाले गफ गरिरहेको हुन्छु, हेर्दाखेरि म यता चुप लागेर बसेको हुन्छु, जिब्रो चल्या हुँदैन, मुख पनि चल्या हुँदैन, हात पनि चल्या हुँदैन, तर आत्माको पक्षबाट हात पनि चलेको जस्तो लाग्छ, मुख पनि चलेको जस्तो लाग्छ, रियल जस्तो। अनि जब त्यो दर्शन ठ्याक्क सकिन्छ, झस्याङ्ग भए जस्तो चाहिँ लाग्छ, तर सपनाबाट बिउज्या जस्तो होइन कि साँच्चीकै भर्खरै भयो भन्ने कुरो बुझिन्छ कि, त्यसलाई दर्शन भन्छ। अब त्यो दर्शन सकेपछि चाहिँ उसले के गर्यो त, आफ्नो नोकरहरूलाई चाहिँ, त्यतिखेर नोकरहरू राख्छ नि त घरमा होइन, काम गर्ने मान्छेहरू, तिनीहरूलाई पठाइहाल्यो, ल मलाई स्वर्गदूतले चाहिँ पत्रुसलाई बोलाउ तिम्रो घरमा भनेको छ, को रहेछ त्यो मान्छे पत्रुस भने, ल योप्पा भन्ने ठाउँमा छ अरे, त्यहाँ गएर खोजेर चाहिँ त्यो मान्छेलाई ल्याउनु पर्यो भनेर पठाए। त्यसको भोलिपल्ट चाहिँ तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। अब पत्रुसपट्टि चाहिँ के भइरहेछ त, भोलिपल्ट चाहिँ पत्रुस चाहिँ प्रार्थना गर्नलाई दिउँसो, हेर्नु है 12 बजे भनेपछि त मध्याह्न हो होइन, दिउँसो प्रार्थना गर्छु भनेर ऊ चाहिँ घरमाथि कौसीमा उक्ले। तिनी भोकाए र तिनले केही खाने मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेका बेला तिनी ध्यानमग्न भए। भनेको भोक त लागिरहेछ तर खाना पाकिसकेको छैन, भोक एकदमै लागेको छ, 12 बजिसकेको छ, खाना पाएको रहन्छ। अनि एकछिन प्रार्थना गर्छु भनेर माथि यसो उक्लिँदाखेरि ठ्याक्क उसले दर्शन देखे, तिनले स्वर्ग उग्रेको देखे। फेरि उता पत्रुसले पनि, यता अघि कर्नेलियसले देखे, कर्नेलियसले देखेको दर्शनको अर्थ चाहिँ पत्रुसलाई तिम्रो घरमा बोलाउ भन्ने छ। अब यहाँ पत्रुसले पनि दर्शन देख्दैछ। यहाँ पत्रुसले के दर्शन देख्दैछ त, तिनीले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गी थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस उठ र मारेर खाऊ। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिले केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। अब कुरो के भयो भने त्यो कार्पेटमा तन्नामा चाहिँ दर्शनमा चाहिँ के देख्यो त, एउटा तन्ना जस्तो होइन, तन्नामा चाहिँ घस्रने जनावर पनि छ, प्राणीहरू पनि छ, अशुद्ध जनावरहरू पनि छ, अशुद्ध चराहरू पनि छ। परमेश्वरले त त्यो नखानु भनेको छ होइन, व्यवस्थामा हामीले लेवीको पुस्तकमा पढ्यौँ भने त्यहाँ त प्रष्ट लेखेको छ, घस्रने कुनै पनि चिज खान हुन्न भनेको छ, बाइबलमा प्रष्टसँग छ। परमेश्वर आफैले नखा भने हो नि त, त्यो त बुङ्गुर नखाऊ भनेको छ होइन, बकुला नखाऊ भनेको छ, काग नखाऊ भनेको छ। भनेको अशुद्ध भनेको हेल्दी जुन जुन चिजले हाम्रो शरीरलाई एकदमै खराब गर्छ त्यस्तो मासुहरू नखाऊ भनेर बाइबलमा पहिले भनेको छ। त्यही कुरा चाहिँ दर्शनमा देखाएर परमेश्वरले के भन्नुहुन्छ, उठेर मारेर खाऊ। त्यो भनेपछि त पत्रुसलाई त गाह्रो भयो नि त पत्याउनलाई होइन, परमेश्वरले स्वयं नखा भन्ने चिज यहाँ दर्शनमा कसरी मलाई खा भन्दै हुनुहुन्छ? त्यो कारणले पत्रुसले के भनेको भन्दा, होइन प्रभु, किनभने मैले कहिले केही अपवित्र अशुद्ध थोक खाएको छैन। किन पत्रुस त यहुदी हो, यहुदीहरूले त त्यस्तो घस्रने चिज केही पनि खान मिल्दैन कि। घस्रने भने बुझ्नुहुन्छ नि, ठ्याक्क पेटको भाग चाहिँ भुइँमा टाँस जस्तै छेपारो भयो, माउसुली भयो, सर्प भयो होइन, घस्रेर हिँड्छ नि जुन जुन चिज, गोरो गोहीहरू भयो, त्यस्ता चिज केही पनि खान हुन्न भनेर बाइबलमा लेखेको छ कि, पुरानो करारमा लेवीको पुस्तकमा लेखेको छ। अनि नउग्राउने जनावरहरू पनि नखाऊ भनेको छ क्या, जस्तै बुङ्गुर भयो, ऊँट भयो, कुकुर भयो, यस्ता धेरै जनावरहरू छ जुन चाहिँ उग्राउँदैन, त्यस्तो नखाऊ भनेको छ। किन? त्यसले एकदमै शरीरलाई अस्वस्थ पार्छ भनेको छ, अशुद्ध पार्छ भनेको छ। अनि चराहरूमा पनि विशेष गरी पचाउने क्षमता नभएको, जस्तै बकुला भयो, काग भयो होइन, लाटोकोसेरो भयो, हाँस भयो, यस्ता चिजहरू नखानु भनेको छ कि, सारस भयो नखानु भनेको छ, यसले शरीरलाई एकदमै हानि गर्छ भनेको छ, अस्वस्थ हुन्छ, त्यही भएर त्यो तिमीहरूले नखानु, खायो भने तिमीहरू अशुद्ध हुन्छ भनेको छ। स्वयं परमेश्वर पिताले भन्नुभयो नि त यो त। अनि त्यो भएर उसलाई अचम्म लाग्यो, होइन परमेश्वरले किन यस्तो भन्दै हुनुहुन्छ, यस्तो अशुद्ध चिज देखाएर मलाई किन खा भन्दै हुनुहुन्छ। पत्रुस त दङ्ग पर्यो। त्यही भएर के भनेको छ, होइन प्रभु मैले त्यस्तो त अहिलेसम्म खाएकै छैन। तर फेरि त्यो आवाज आयो त्यहाँबाट, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। हेर्नु है त, परमेश्वरले जसलाई शुद्ध पार्नु भएको छ त्यो चिजलाई तिमीले अशुद्ध नठान भनेर फेरि परमेश्वर पिताको वचन चाहिँ आएको छ। तीन पल्टसम्म यस्तो भयो, एकचोटि होइन, दुईचोटि होइन, तीनचोटिसम्म यस्तो भयो र तुरुन्तै त्यो तन्ना चाहिँ स्वर्गतिर लगियो भनेको छ। तीनचोटि त्यसरी भनेपछि पत्रुसलाई चाहिँ, जसलाई परमेश्वरले चाहिँ के त जे शुद्ध गर्नु भएको छ त्यसलाई तिमीले अशुद्ध भन्नु हुँदैन, अपवित्र भन्नु हुँदैन भनिसकेपछि, तीनचोटि भनिसकेपछि त्यो जुन देखाइएको जनावरहरू, घस्रने जनावर, अशुद्ध जनावरहरू फेरि माथि लगियो। तब पत्रुस आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर मनमा नै अन्यलमा परेका थिए। त्यति नै बेला कर्नेलियसले पठाएका मानिसहरू सिमोनको घर खोज्दै ढोका अगाडि खडा भए। पत्रुस भनिने सिमोन यहाँ बसेका छन् कि भनी उच्च स्वरमा सोधे। अब हेर्नु अचम्मको कुरो, अब पत्रुस चाहिँ अचम्म माने, होइन यो मैले के देखेको हो सपनामा अथवा दर्शनमा, यो मैले दर्शन के देखेको होला, यसको अर्थ के होला, पत्रुसले बुझ्न सकेनन्। किन? परमेश्वरको व्यवस्थाले नखा भनेको चिज परमेश्वरले दर्शनमा खा भन्दै हुनुहुन्छ। अशुद्ध चिज खान हुँदैन भन्ने परमेश्वरले यहाँ चाहिँ आएर खा भन्दै हुनुहुन्छ। होइन, यो त अन्यलको कुरा भयो त। खासमा परमेश्वर पिताले हामीलाई यो के बताउन खोज्नु भएको रहेछ भनेर अन्यलमा के पढ्दै थिए त्यति नै खेर जुन कर्नेलियसले जुन नोकरहरू पठाएको थिए पत्रुसलाई खोज्न, त्यो मान्छेहरू त्यही घरमा पुगेर चाहिँ पत्रुस भन्ने मान्छे यहीँ छ त, उसको नाम सिमोन हो होइन, सिमोन पत्रुस भन्छ। पत्रुस भने चाहिँ ढुङ्गा, चट्टान, पेट्रोस भन्छ। यहाँ छन् त सिमोन पत्रुस भन्ने मान्छे भनेर सोधे। जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए, के हो मैले यो देखेको दर्शन के होला, के देखाउनु भयो परमेश्वरले भनेर सोच्दै थिए, तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर तीनजना मानिसले तिमीलाई खोज्दैछन्, उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूको साथमा लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। अब हेर्नु है, पवित्र आत्माले उसको हृदयभित्र बोल्नुभयो। समस्या के हो भने जो मान्छे लिन आएको हो तिनीहरू चाहिँ यरूशलेमको मान्छे होइन, आफ्नै जाति भाइमा पर्ने मान्छे पनि होइन। अनि पत्रुस त त्यस्ता मान्छेहरूकोमा जाँदैन। पत्रुसको विचार चाहिँ के थियो भने सुसमाचार चाहिँ यहुदीहरू, हामी परमेश्वरको जातिहरू, यरूशलेममा बसोबास गर्ने अथवा जे होस् मुख्य खाँटी यहुदीहरूको लागि मात्रै हो, अरूलाई किन चाहियो सुसमाचार? अरू जाति भनेको त यत्तिकै पनि नष्ट भएर जाने जाति हो, तिनीहरूको लागि किन चाहियो सुसमाचार भन्ने सोच राखेर बसेको मान्छे हो कि पत्रुस। त्यो कारणले गर्दाखेरि उसलाई एउटा दर्शनै पहिल्यै देखाइयो। दर्शनको अर्थ चाहिँ के थियो भन्दाखेरि तिमीले जसलाई अशुद्ध जाति भनेर ठान्छौ त्यो जाति कहाँ तिमी जानुपर्छ, तिनीहरूसँग बसेर खानुपर्छ। अब पत्रुसले तिनीहरूसँग खाँदैन कि बसेर, यहाँ पत्रुसलाई त सिकाउन पर्यो। जसरी पावललाई चाहिँ लौ पावल साउल तिमीले त अति नै गर्यौ, किन दुःख दिन्छौ तिमीले मलाई भनेर बाटै छेकेर चाहिँ उसलाई चाहिँ परिवर्तन गर्नु परेको थियो। त्यस्तै पत्रुस अब येशूको राज्यमा एकदमै ठुलो काम गर्ने मान्छे अझ पनि जातीय भेदभाव गरेर बसेको छ। भनेको यहुदी यहुदी छानेर चाहिँ सुसमाचार सुनाउने, यहुदीहरूको घरमा बसेर खाने, तर उसमा अझै यहुदी मानसिकताहरू छ के भनेको शुद्ध अशुद्ध भनेको छ, जो पाए त्यसको घरमा बसेर नखाने भनेको छ, जो पाए त्यसले पकाएको खानेकुरा खानु हुन्न भनेको छ, उनीहरू अशुद्ध जाति भनेको छ, उनीहरूले जे पनि खान्छ भनेको छ। त्यसरी बसेको मान्छे हो। त्यही भएर पवित्र आत्माले के भन्नुभयो, उठ तल जाऊ र नहिचकिचाइकन तिनीहरूको साथमा लाग, किनभने तिनीहरूलाई मैले पठाएको। अब डाइरेक्ट परमेश्वरले मैले पठाएको भनेपछि नाइ म जान्न भन्नु मिल्यो त? अब त मिलेन। अनि पत्रुसले के गरे त, ओर्ले र ती मानिसहरू कहाँ गएर भने, हेर तिमीहरूले खोजेको मानिस मै हुँ, तिमीहरू यहाँ आएको कारण के हो?
अनि ती नोकरहरूले भने, एकजना कप्तान कर्नेलियस जो सोझा र परमेश्वरसँग डराउने र सारा यहुदी जातिबाट सम्मान पाएका व्यक्ति हुनुहुन्छ, तपाईँलाई उहाँको घरमा बोलाइ पठाउने र तपाईँबाट सन्देश सुन्नु भनी एउटा पवित्र स्वर्गदूतबाट उहाँलाई आदेश मिलेको छ। तब तिनले तिनीहरूलाई भित्र बोलाएर तिनीहरूको सत्कार गरे। भोलिपल्ट चाहिँ पत्रुस उठेर तिनीसँग गए। योप्पाका कतिपय भाइहरू पनि तिनीकै साथमा लागे। पत्रुस एक्लै होइन कि कति विश्वासी भाइहरू पनि पत्रुससँगै पछि लागे कर्नेलियसको घरमा। पर्सिपल्ट तिनीहरू कैसरियामा पुगे। अब त्यतिखेर भनेको यात्रा यस्तो अहिलेको जस्तो छिटो हुने होइन, होइन? त्यतिखेर यस्तो मोटर गाडीहरू थिएन, कि त डुङ्गाको यात्रा हुन्थ्यो कि भने अब रथको यात्रा अथवा घोडा चढ्ने त्यस्तो यस्तो हुन्थ्यो। आफ्ना कुटुम्बहरू र घनिष्ठ मित्रहरूलाई बोलाएर जम्मा गरी कर्नेलियस तिनको बाटो हेरिरहेका थिए। अब कर्नेलियस त यो मान्छे कहिले आउँछ होला भनेर एकदमै उत्सुकतासहित चाहिँ पर्खेर बसिरहेको थिए। यहाँसम्म कि उसले त आफ्नो आफन्त मित्रहरूलाई बोलाएर चाहिँ एउटा विशेष मान्छे आउँदैछ है, स्वर्गदूतले नै मलाई बोलाउन लगाएको एकदमै विशेष मान्छे हाम्रो घर आउँदैछ भनेर चाहिँ बाटो हेर्दै रहेछ, कहिले आइपुग्ला। अब अहिलेको जस्तो फोन भइदिए त हजुर कहाँ आइपुग्नु भयो, कहाँसम्म आइपुग्यो भन्दै फोन गर्न हुन्थ्यो। त्यतिखेर त्यस्तो पनि छैन। चिठी लेखेर पठाऊ भने त्यो चिठी कहिले पुग्यो भने थाहा हुँदैन, त्यसको रिप्लाई कहिले आउँछ थाहा हुँदैन। यहाँ त बाटो हेर्नु सिवाय अरू केही पनि थाहा छैन, के हो कसो थाहा नै हुँदैन। त्यो भएर उनीहरू त बाटो हेर्दै बसेको छ, कहिले आइपुग्ला त्यो मान्छे, स्वर्गदूतले बोलाउन लगाएको मान्छे भनेर। जब पत्रुस भित्र आए तब कर्नेलियसले तिनीसँग भेट गरी तिनको पाउ परी दण्डवत गरे। हेर्नु है, खुट्टैमा ढोक्यो उसले, पत्रुसको खुट्टै ढोक्यो। किन? उसलाई लाग्यो कि अब स्वर्गदूतले बोलाउन लागेको मान्छे यो मान्छे सितिमिति मान्छे होइन, एकदमै महान हुनुपर्छ, पवित्र हुनुपर्छ, एकदमै ठुलै मान्छे हुनुपर्छ भनेर खुट्टै ढोकिहाले। किनभने उसको ब्याकग्राउन्ड त्यस्तो छ कि ठुला बडाको खुट्टा ढोक्ने, प्रभु सरी मान्नुपर्ने त्यस्तो ब्याकग्राउन्ड छ। तर पत्रुसले चाहिँ उनलाई यसो भन्दै उठाए, उठ्नुहोस्, म आफै पनि त मानिसै हुँ, कहाँ मलाई भगवान् जस्तो गरे, भगवान् हो र मेरो खुट्टा धुन छुनलाई, ईश्वर हो र मेरो खुट्टामा तपाईँले ढोक्नलाई हुँदैन यस्तो, उठ्नुहोस् तपाईँ, म पनि तपाईँ जस्तै मानिस हो, सामान्य मान्छे हो। तब तिनी उनीसँग कुरा गर्दै घरभित्र गए र त्यहाँ तिनले धेरैजना जम्मा भएका भेटाए। अब पत्रुसले सोचेका थिए एक्लै हो कि होइन, भित्र जाँदा त अनेक मान्छे रहेछन्। तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिसँग सङ्गत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहुदीको लागि कति अनुचित हो भन्ने कुरा तपाईँलाई थाहै छ। भनेको अब यो अन्य जातिहरूसँग भेट गर्नु त राम्रो होइन, म एउटा यहुदी हो, यहुदीको लागि अरू जातिहरूसँग त सङ्गत गर्ने भेटघाट गर्ने कति अनुचित हो भन्ने कुरा तपाईँलाई नै थाहा छ, मैले भन्नै पर्दैन। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। भनेको हो, म यहुदी यहाँ आउन हुन्थेन, सङ्गतै गर्नु हुन्थेन, गर्दिन नै भनेर बसेको। त्यो त तपाईँलाई नै थाहा छ, यहुदीहरूले अरूको जातिको घरमा गएर खाना पनि खाँदैन, घरभित्र पनि पस्दैन। तर परमेश्वरले नै चाहिँ मलाई देखाउनु भएको कारणले र अरूलाई चाहिँ अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। यसै कारण डाक्ने बित्तिकै केही आपत्ति नजनाई म तपाईँ कहाँ आएँ। तपाईँहरूले मलाई किन डाक्नुभयो अब भन्नुहोस्। अब उसले भने, म यहाँ आउनै नमिल्ने खालको मान्छे हो, म त यहुदी हो, यहाँ आएको थाहा पायो भने त मलाई कति यहुदीहरूले नै इन्कार गर्छ। तर पनि परमेश्वरले चाहिँ अशुद्ध ठान्न हुँदैन, होइन, जातकै कारणले भेदभाव गर्नु हुँदैन भनेर चाहिँ डाइरेक्ट दर्शन देखाउनु भएको कारणले म आएँ। ल अब भन्नुहोस् के हो खासमा, किन बोलाएको मलाई? तब कर्नेलियसले भने, 4 दिन अघि प्राय यही समय घरमा म 3 बजेको प्रार्थना गरिरहेको थिएँ। तब चहकिलो पोसाक पहिरेका एकजना मानिस मेरो सामुन्ने खडा भए र भने, कर्नेलियस, परमेश्वरको सामुन्ने तिम्रो प्रार्थनाको सुनवाई भएको छ र तिमीले गरिबहरूलाई दिएको दानको सम्झना भएको छ। यसकारण योप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी समुद्रको किनारमा चर्मकार सिमोनको घरमा बसेका छन्। तब मैले तुरुन्तै तपाईँ कहाँ मानिस पठाएँ र तपाईँ कृपापूर्वक आउनुभयो।
अब प्रभुबाट तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्न हामी सबै परमेश्वरको सामुन्ने यहाँ उपस्थित छौँ। हेर्नु है त, उसले सोध्यो किन बोलाएको त? अब पत्रुसले सोध्यो, ल मलाई किन बोला, म आएँ, ल भन अब मैले के गर्ने हो यहाँ आएर, मलाई बोला चाहिँ किन हो? अब कर्नेलियसले प्रश्न भन्यो, मेरो इच्छाले बोलाएको त होइन, एकजना यसरी स्वर्गदूत खडा हुनुभयो, एकदमै चहकिलो थियो, उहाँले नै मलाई भन्नुभयो तिमीले गरेका सबै दानहरू, गरिब दुखीको हेरचाहहरू, तिम्रो सोझोपन, तिमी एउटा परमेश्वरको डरमा जिउने मान्छे रहेछौ, त्यो भएर अब तिमीले पत्रुसलाई बोलाऊ भन्नुभएको छ, त्यो भएर अब तपाईँले नै हामीलाई केही भन्ने होला भनेर हामी अब तयार छौँ। म मात्रै होइन, हाम्रा सबै कुटुम्बै सहित भेला भएर यहाँ बसेका छौँ। अब तपाईँले चाहिँ भन्नु, प्रभुबाट चाहिँ के के हो हामीले अब सुन्न पर्ने, तपाईँले चाहिँ हामीलाई सुनाउनुहोस् भनेर प्रश्न भने। तब पत्रुसले बोल्न थाले, साँच्चै नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुन्छ। हेर्नु है त, अब यहाँ उसले के एउटा पोइन्ट जोड्यो भने, मैले बल्ल थाहा पाएँ साँच्ची नै रहेछ कि परमेश्वरले भेदभाव गर्ने होइन रहेछ। यदि कोही पनि जुनसुकै जातिको होस्, जुनसुकै देशको होस्, यदि परमेश्वरसँग डराउने मान्छे छ भने र उचित काम गरेर जीवन जिएको छ भने त्यो मान्छेलाई येशू चिनाएरै छोड्नुहुन्छ परमेश्वरले भन्ने कुरो मैले थाहा पाएँ भन्दैछ। त्यो मान्छेलाई खोजेर कसरी हुन्छ, प्रभुको राज्यमा परमेश्वरले स्वयं ल्याउनुहुन्छ। कति खोज्दै आउँछ, कतिलाई त उल्टो परमेश्वरले नै तान्नुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई पठाउनु भएको सन्देश अर्थात् ख्रीष्टद्वारा प्रचार गरिएको शान्तिको सुसमाचार तपाईँलाई थाहा छ। उहाँ नै सबैका प्रभु हुनुहुन्छ। यूहन्नाले प्रचार गरेको बप्तिस्मा पछि गालिलदेखि सुरु गरेको सारा यहुदियाभरि प्रचार गरिएको वचन यही हो कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, अर्थात् धेरै दुष्ट आत्माहरूलाई निकाल्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि उहाँले यहुदीहरूको देशमा र यरूशलेममा गर्नुभएका सबै कुराका हामी साक्षी छौँ। उहाँलाई तिनीहरूले काठमा झुन्डाएर पनि मारे। उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनुभयो र उहाँलाई प्रकट गराउनुभयो। सबै मानिसलाई होइन, तर हामी जसलाई परमेश्वरको साक्षीको रूपमा छान्नुभयो र उहाँ मृतकबाट जीवित हुनु पाएपछि हामीले उहाँसँगै खानपान गर्यौँ। उहाँले हामीलाई जनतामा प्रचार गर्न र उहाँ जीवित र मृतकहरूका न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्ति हुनुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाही दिनलाई आज्ञा गर्नुभएको छ। सबै अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लिनुभयो। हेर्नु है त, पत्रुसले यति शक्तिशाली सहित सुसमाचार प्रचार गरे कि पत्रुस जहाँ उसले बोल्न सुरु गर्थ्यो तब उसले जहिले पनि एउटा बेस पक्रिन्थ्यो कि भनेको अगाडि सुरुदेखि के हुँदै आयो, उहाँमाथि के के अधिकार थियो, उहाँमाथि विश्वास गर्नेहरूलाई के के भइरहेको छ, अब उहाँले के गर्दै हुनुहुन्छ, यस्तो तरिकाले उसले मजाले जब प्रचार गर्थ्यो तब मान्छेहरू भक्कानिन्थ्यो होइन। प्रेरित 2 अध्यायमा हेर्दाखेरि पत्रुस बाहिर आएर बोल्दाखेरि चाहिँ एकैचोटि चाहिँ 3000 जना मान्छेले विश्वास गर्यो भनेको छ नि। ए भाइ हो, अब हामीले के गर्नु पर्यो, उनीहरूको छिया छिया भयो भनेको छ, हृदय नै छिया छिया भयो भनेको छ। भनेपछि जब बोल्न थाल्थ्यो, बोल्दा बोल्दै मानिसहरू चाहिँ आत्माले भरिन्थे, आत्माले भित्र टुक्रा टुक्रा पार्थ्यो। शक्तिशाली सहित वचन बोल्दाखेरि चाहिँ मान्छेहरूमा त्यत्रो प्रभाव पर्दो रहेछ। पत्रुस बोल्दै थियो, बोल्दै थियो, बोल्दा बोल्दै त्यहाँ भएको मान्छेहरूमा त के त पवित्र आत्मा भरिए भट्टाभट्टी, जबकि उनीहरूले ग्रहणै गरिसकेका छैन, यिनीहरूले कसैले बप्तिस्मा पनि गरेको छैन, यिनीहरूले राम्रोसँग पिता परमेश्वरलाई नै चिनेको छैन, येशूको बारेमा भर्खर भन्दैछन् पत्रुसले। बोल्दा बोल्दै ती मानिसहरूमा पवित्र आत्मा भरियो। हेर्नु है, पवित्र आत्मा ओर्लिनु भयो भनेको छ। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्नाइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। यिनीहरू त दङ्ग पर्यो होइन, यो मूर्तिपूजकहरूमा यो अशुद्ध खाने मान्छेहरूमा कसरी पवित्र आत्मा भरिनु भयो? कसरी यिनीहरूले त अन्य भाषामा बोल्दैछ, अगमबाणी पो गर्दैछ, पवित्र आत्माको वरदानै पो यिनीहरूले प्रयोग गर्दैछ। ओहो, हामीले सोचेको थियौँ यहुदीहरूको लागि मात्रै हो, शुद्ध खानेकुरा खाने मान्छेहरूको लागि मात्रै हो भन्ने सोचेको, परमेश्वरलाई चिनेको लागि मात्रै हो भन्ने सोचेको। यहाँ त उल्टो भयो, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। येशूलाई ग्रहणै गरेका छैन, बप्तिस्मै गरेका छैन, येशूलाई राम्रोसँग चिनेका छैन, परमेश्वर पितालाई चिनेका छैन, एक्कासी पवित्र आत्माले भरेर भरिने अन्य जाति भरियो। यहाँ प्रचार गर्नेहरू चाहिँ दङ्ग परेको छ, होइन के भयो यहाँ भर्खर बोल्दैछु मान्छेहरू यस्तो भइरहेछ। तब पत्रुसले भने, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुस् भनी बिन्ती गरे। अब के गरे त? ल भनेपछि पवित्र आत्माको बप्तिस्मा भयो यिनीहरूमा। अब त्यसो भए यिनीहरू पनि हामी मध्येको एक हुन मिल्छ, त्यसो भए हामी सँगै सङ्गति गर्न मिल्छ। त्यसो भए ल हाम्रो मण्डलीमा, हाम्रै चर्चमा जोडौँ अब यिनीहरूलाई, ल बप्तिस्मा गरौँ। बप्तिस्मा भनेको फेरि पवित्र आत्माको होइन, अब पानीको बप्तिस्मा चाहिँ येशूको नाममा गराउनु पर्छ भनेर चाहिँ उनीहरूले आज्ञा दिए। किन? पवित्र आत्माको नाममा बप्तिस्मा भइसकेको छ, अब येशूलाई उनीहरूले ग्रहण गर्न बाँकी छ। अब येशूको नाउँमा चाहिँ यिनीहरूलाई बप्तिस्मा देऊ भनेपछि उनीहरूले तिनीहरूलाई सिकाएर चाहिँ अब यहाँ बप्तिस्मा दियो भन्ने कुराहरू चाहिँ हामीले पुरा रूपमा पाउँदैनौँ, तर पनि जे होस् उनीहरूलाई पनि अब हामीसँगै सङ्गतिमा जोड्नुपर्छ, मिल्छ। अब जोड्नलाई रोकिँदैन, अब चाहिँ अन्य जाति र यहुदी एकै ठाउँमा सङ्गति गर्न मिल्छ। त्यसो भए ल यिनीहरूलाई नै बप्तिस्मा देऊ येशूको नाउँमा भनेर चाहिँ पत्रुसले चाहिँ आज्ञा गरे भनेको छ है त। अब हामी नोटमा जाउँ। प्रेरित 10 अध्यायको नोट तपाईँहरूसँग छ, 11 अध्यायदेखिको नोट छैन, म भोलि बनाएर राख्छु, तपाईँहरूले पाउनुहुन्छ भोलि बाँकी रहेको सबै नोटहरू। अनि 1 नम्बरमा चाहिँ अब हुन त मैले सुरुमै भने पुरै अध्याय चाहिँ पत्रुसको हृदय परिवर्तन गराइएको, उसको सोच विचारहरू परिवर्तन गराइएको र कर्नेलियसको गाउँमा र घरमा चाहिँ उद्धार आएको कुराहरू हामीले मुख्य हेरेका हो। मुख्य घटना कर्नेलियसको दर्शन र आज्ञाकारिताको बारेमा छ, हामीले अघि हेऱ्यौँ। अब उनी यहुदी त होइन, तर पनि ऊ त परमेश्वरको भय मान्ने मान्छे रहेछ होइन। यहुदी नै नभए पनि उसले त परमेश्वरको बारेमा कता कताबाट सुनेर चाहिँ एकदमै परमेश्वर पिताको डर मान्ने अनि एकदमै गरिबहरूलाई धेरै दान दिने होइन, गरिब दुखीको हेरचाह गर्ने अनि प्रार्थना पनि गर्दो रहेछ परमेश्वर पितासँग। त्यस्तो मान्छे थियो कर्नेलियस भन्ने। तर उसले येशूलाई अहिलेसम्म चिनेको थिएन, थाहा पनि छैन। तर यो मान्छेलाई पनि त मुक्ति चाहियो त। तर यस्ता मान्छेलाई त डाइरेक्ट परमेश्वरले के गर्नु भएको छ त? स्वर्गदूत चाहिँ खडा भएर प्रश्न के भनेको छ भने, तिमीले गरेको प्रार्थना, दान, गरिबहरूको लागि गरेको दानहरू परमेश्वरको अगाडि सम्झनाको रूपमै पुगेको छ। सम्झिनु लायकको कामहरू तिमीले गरेका छौ। त्यो भएर अब त्यो प्रार्थना सुन्नुभयो परमेश्वरले, अब तिम्रो लागि पनि परमेश्वरले एउटा ठुलो आशिष दिँदै हुनुहुन्छ। गएर पत्रुसलाई बोलाऊ भनेर चाहिँ के गरेको छ त? पठाइएको छ, आज्ञा दिएको छ, पत्रुसलाई बोलाऊ। यसबाट मुख्य शिक्षा हामीले के पाउँछौँ भने कर्नेलियसको धार्मिकता र दानले मात्र उनलाई मुक्ति दिन सक्दैन थियो भनेको हो। ऊ प्रार्थना गर्थ्यो, परमेश्वरको भय मान्थ्यो, उसले दान दक्षिणा पनि गरेको थियो, तर त्यो दान दक्षिणाले सबै कुराले त मुक्ति दिने होइन रहेछ, प्रार्थनाले नै मुक्ति दिने होइन रहेछ, उसले गरेको कामले पनि मुक्ति दिने होइन रहेछ। मुक्ति दिन के चाहियो? येशू चाहिएको रहेछ। भनेपछि परमेश्वरले सबै कुरा उसमा राम्रो देख्नुभयो, अब बाँकी एउटा कुरा छ, त्यो पनि अब तिमीलाई म दिँदैछु भनेर चाहिँ येशू ख्रीष्ट सुसमाचार चाहिँ त्यहाँ पुर्याइएको छ। भनेपछि दुईटा कुरा यहाँबाट सिक्न सकियो। एउटा, हामीले गरिने दानहरूबाट, फेरि यो दान हामीले सोचे जस्तो दान होइन है। हामी चाहिँ कस्तो सोच्छौँ भने मण्डलीमा लगेर दिएको दान, त्यो दानको कुरा गरे होइन है। यहाँ चाहिँ हामीले गरिब दुखीहरू समाजसेवामा गरेको दानको कुरा गरेको है। त्यतिखेर चाहिँ हामीले दशांश भेटीको कुराहरू ल्याउँछौँ कतिचोटि, कतिवटा चर्चले यसलाई चाहिँ कसरी प्रचार गर्छ भने अब मण्डलीको निम्ति धेरै दिन्थ्यो भनेको छ कोही, होइन? त्यस्तो होइन। यो खासमा यो दान भनेको चाहिँ गरिबहरूको लागि गरेको दानको कुरा हो है त। समस्यामा परेकाहरूको लागि समाज सेवामा जोडिएर गरेको दान, त्यस्तो दान चाहिँ परमेश्वरले याद गर्नुहुँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउँछौँ। येशूले पनि भन्नुभएको छ नि होइन, तिमीहरूले यदि तिर्खाएकोलाई पानी दियौ भने मेरै लागि दियौ, भोकोहरूलाई खुवायौ भने मलाई नै खुवायौ, अनि नाङ्गोहरूलाई कपडा लगाइदियो भने मलाई नै लगाइदियो, बिरामी हुँदा भेट्न आयो भने मलाई नै भेट्न आयो भन्नुभएको छ। भनेपछि येशूको सेवा गर्न चाहिँ हामीले समाज सेवा गर्नुपर्ने रहेछ। अनि त्यो समाज सेवा चाहिँ परमेश्वरलाई एकदमै मन पर्दो रहेछ। अनि मान्छेले पनि याद गर्न सक्छ समाज सेवालाई, परमेश्वरले पनि याद गर्नुहुन्छ समाज सेवालाई। हिजो अस्ति एकदमै अचम्म भएर बसेको थिएँ, हाम्रो श्रीकृष्ण आले सरको एकजनाले फोटो हाल्नुभयो। त्यसपछि म दङ्ग परेँ, किनभने उहाँसँग भेट्ने भनेर चाहिँ प्लान भइरहेको थियो हाम्रो। त्योभन्दा अगाडि म उहाँसँग एकदमै राम्रोसँग भेटेको छु, उहाँसँग समय बिताएको छु, उहाँले एकदमै मजाले मसँग गफ गर्ने, गवाही सुनाउने। मसँग उहाँको 45 मिनटको गवाही पनि छ, जुन कुरा आजसम्म मैले कतै पनि हालेको छैन। मेरो यो थेसिस गर्दाखेरि, बाइबल कलेजको थेसिस गर्दाखेरि उहाँसँग श्रीकृष्ण आले सरसँग भेटेर चाहिँ सच्चाइको इतिहास सुरुवाती नेपालमा कसरी गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो, अहिले के के गर्दै हुनुहुन्छ, ती सब कुराहरूको रेकर्ड छ। 40 देखि 45 मिनटको रेकर्डै छ मसँग। र त्यो चाहिँ हामीले कलेजमा चाहिँ पब्लिस गर्न पाउँछ, बाहिर पब्लिस गर्न पाउँदैन, त्यो प्राइभेसी हुन्छ त्यसमा। अनि उहाँसँग मिलेर अगाडि बढ्नुपर्छ, उहाँहरूले भित्री रूपमा कसरी गर्दै हुनुहुन्छ, समाजसेवामा कसरी गर्दै हुनुहुन्छ, भोलि अरूहरूसँग नै मिलेर कसरी गर्ने, शिक्षाहरू कसरी सिकाउने, यस्ता कुराहरू भइरहेको थियो। अनि विशेष गरी हाम्रो उत्तम जीसी सरको साथी पनि हुनुहुन्थ्यो। अनि उत्तम जीसी सरसँग पनि एकदमै भेटघाट हुने, उहाँको उत्तम सरले धेरै कुराहरू उहाँलाई सिकाउनुहुन्थ्यो। उत्तम सरले भनेका कुराहरू धेरै सिक्ने उहाँले, उत्तम सरले सिकाए अनुसार गरी पनि रहनु भएको थियो उहाँले। अनि उहाँको त्यो कुराहरू मलाई याद आउन थाल्यो। उहाँ तयारी हुँदै हुनुहुन्थ्यो र उहाँले धेरै समाजसेवाहरू गर्नुहुन्थ्यो। हेर्नु है त, श्रीकृष्ण आले सरको टिमले चाहिँ धेरै समाजसेवाहरू गरेको छ उठाएका भेटी दशांशहरूबाट। अब हामीले पोखराको सच्चाइ केन्द्रलाई हेऱ्यौँ भने त्यहाँबाट नि गर्नु भएको छ, तर त्यति धेरै गरेको हामी घटना पाउँदैनौँ भेटी उठाए अनुसारको। तर हामीले श्रीकृष्ण आले सरको सत्यवचनको हेऱ्यौँ भने त्यहाँ धेरै नै समाजसेवाहरू भइरहेको थियो। अनि ठ्याक्क याद आयो कि याद आउँदाखेरि उहाँले गर्नुभएका ती कामहरू याद आयो। लास्टमा त याद आउने त उनीहरूले गरेका काम रहेछ नि त। अनि यो दसैँको टाइममा चाहिँ हाम्रो सर आउँदै हुनुहुन्थ्यो, उत्तम सर। अनि त्यतिखेर ल एकचोटि मजाले कार्यक्रमै गर्ने, सँगै भेट्ने भन्ने कुराहरू थियो। अनि ती कुराहरू पनि याद आइरहेको थियो। अनि सर हामी त मिलेर गर्नुपर्छ, हामीले बाहिर चाहिँ यस्तो नगर भने पनि भित्र लिडरहरूलाई चाहिँ हामी यसरी सिकाइरहेछ भन्नुहुन्थ्यो। अनि याद आयो उहाँहरूले गरेको ती समाजसेवाका कुराहरू मलाई धेरै याद आइरहेको थियो। उत्तम सर र म पनि त्यही कुराहरू गरिरहेको थियौँ। अचम्मै भयो त यो, होइन, विश्वासै लाग्न गाह्रो भयो, के भयो, कसरी हुन गयो भन्ने कुराले हामीलाई अचम्म बनाइरहेको थियो। अनि उहाँको ती कुराहरू याद गर्दाखेरि ती समाजसेवाका कुराहरू याद आइरहेको थियो कि श्रीकृष्ण आले सरले जुन समाजसेवामा योगदान पुर्याउनु भएको थियो, परमेश्वरको राज्य बढाउनलाई चाहिँ जुन कुराहरू उहाँले गरिराख्नु भएको थियो, ती कुराहरू याद आइरहेको थियो। अब मानिसले पनि ती कुराहरू याद गर्छ, परमेश्वरले पनि ती कुराहरू याद गर्छन्। हेर्नु है त, परमेश्वरले नै याद गर्नुहुन्छ एकदमै समाजसेवा चाहिँ। परमेश्वरले श्री उत्पत्तिको पुस्तकदेखि तपाईँले पढ्दै आउनुभयो भने पुरानो करारमा नि धेरै चाहिँ तिमीहरूको सहरमा कोही पनि भोको हुनु हुँदैन, तिमीहरूको सहरमा कोही पनि बाटोमा सुत्नु हुँदैन, तिमीहरूको गाउँमा कोही भोकै बस्या थाहा पायो भने चाहिँ तिमीहरूलाई कानुन लाग्छ भनेको छ। भनेको कोही एउटा मान्छे भोको गाउँमा सुत्यो भने तिमीहरूलाई राम्रो हुँदैन, फेरि तिमीहरू टन्न खाएर बस्ने मान्छेलाई राम्रो हुँदैन। तिमीहरूको गाउँमा, तिमीहरूको सहरमा कोही चाहिँ बाटोमा सुतेको ठाउँ नपाएर के सुत्ने ठाउँ नपाएर बाटोमा सुतेको देख्यो भने घरभित्र सुत्नेहरूलाई गाह्रो हुनेवाला छ भन्नुहुन्थ्यो क्या। त्यस्तो तरिकाको नियम छ। त्यो भएर यहाँ त सम्झनामा पुग्यो भनेको छ, स्वर्गमै पुग्यो परमेश्वरको सम्झनामा, उसले दिएको गरिबहरूको लागि गरेको दानहरू चाहिँ।
अनि मलाई पनि समाजसेवा चाहिँ एकदमै मनपर्ने पहिलादेखि नै। अनि हामीले सुरु सुरुमा पनि चर्चहरूसँग मिलेर गर्थ्यौँ। अनि पछि हामीले जीवनको आशा सुरु गऱ्यौँ। जीवनको आशामा पनि हामीले 10% चाहिँ टोटल नै पैसाबाट 10% चाहिँ समाजसेवाकै लागि गर्ने भनेर छुट्यायौँ। अनि बेला बेलामा चाहिँ व्यक्तिगत रूपमा पनि गर्ने भनेर गरिरहेका छौँ। अहिले पनि हामी गरिरहन्छौँ। किन भन्दा यो परमेश्वरले सिकाउनु भएको कुरा अनि परमेश्वरलाई मनपर्ने कुरा हो। भनेपछि उहाँलाई मनपर्ने कुरा त गर्दाखेरि त परमेश्वरले त हेर्नु त त्यो मान्छे यहुदी पनि होइन, पत्रुसलाई नै उसकै घरमा लगेर ल उसलाई चाहिँ अब यसु दिनुपर्छ, उसको घरमा मुक्ति आउनुपर्छ, किन यो राम्रो मान्छे हो भनेर सिधा लगेर चाहिँ उद्धार चाहिँ उसको घरमा पुर्याउनु भएको छ। किन त्यो कामले मात्रै उद्धार पाउने त होइन फेरि, किनकि समाजसेवा हिन्दूहरूले गर्दैनन् र गरिहाल्छन्, दान दक्षिणा हिन्दूहरूले गर्दैनन् र गरिहाल्छन्। दान दक्षिणा गर्यो भन्दैमा उद्धार पाउने चाहिँ होइन, उहाँलाई मनपर्छ तर उद्धार पाउने होइन। उद्धार पाउनु त येशूलाई नै ग्रहण गर्नुपर्छ। त्यो कारणले अब यो मान्छे सब प्रकारले ठिक छ, अब यो मान्छेलाई चाहिँ येशू चिनाउनुपर्छ भनेर चाहिँ पुरै व्यवस्था गरेर चाहिँ त्यहाँ पुर्याइदिनु भयो र प्रबन्ध मिलाइदिनु भयो सुसमाचार सुनाउने। दोस्रो मुख्य घटना हामीले के देख्छौँ भने पत्रुसको घटना। पत्रुसको सोच कस्तो भने अब म येशूलाई विश्वास गर्ने येशूको चेला भए पनि परमेश्वरको व्यवस्था त मान्नु पर्यो नि त। जस्तै अब खानेकुराहरू, अशुद्ध खानेकुराहरू मैले खान हुन्न, अशुद्ध चिजहरू छुन हुन्न, अन्य जातिको घरमा जान हुन्न, अन्य जातिको घरमा गएर खाना खान हुन्न, मूर्तिपूजकको घरमा गएर खान हुन्न, बलि गर्नेहरूको घरमा गएर खाना खान हुन्न भन्ने खालको सोच लिएर हिँडेको थियो कि पत्रुस। तर येशूले त्यो सिकाउनु भएको थिएन। येशू चाहिँ त्यही मूर्तिपूजकको घरहरूमा गएर खानु भएको छ, भ्रष्टाचारीको घरमा गएर येशूले खानु भएको छ, जस्तै जक्काईको घटना। अशुद्ध भनेर छुट्याइएको समाज, अन्य जाति भनेर छुट्याइएको समाज सामरियामा गएर येशूले खानु भएको छ। तर पत्रुसको त अझै होस खुलेको थिएन यो कुरामा। त्यो भएर पत्रुसलाई के गरिएको छ त दर्शनमा चाहिँ विभिन्न थरी अशुद्ध घस्रने, चारखुट्टे होइन, चरा, यस्तो चिज देखाइदिनु भयो। ल खाऊ अब तिमीले। पत्रुसले के भन्छ अझै, हे प्रभु यस्तो चिज त मैले चाहिँ खाएको छैन, त्यो अशुद्ध चिज त मैले खाने नै गरेको छैन नि भन्दाखेरि परमेश्वरले के भन्नुभयो, जुन चिजलाई चाहिँ परमेश्वरले शुद्ध बनाउनु भएको छ त्यसलाई अशुद्ध नभन, खाऊ भनेपछि बल्ल पत्रुसले थाहा पाए। एकछिन सोच्दै थियो के हो यो परमेश्वरले मलाई देखाएको भनेर सोच्नु पनि अन्य जाति मान्छेहरू घरमा बोलाउन आइपुग्यो। अनि पवित्र आत्माले चुप्पो लागेर नहिचकिचाइकन यो मान्छेहरूसँग जा त, जहाँ भनेपछि त्यहाँ जानुपर्छ भनेपछि बल्ल बुझ्यो पत्रुसले, ए म त अन्य जातिकामा नि जान पर्ने रहेछ, अन्य जातिहरूलाई पनि, मूर्तिपूजकहरूलाई पनि, परमेश्वरलाई नचिनेकाहरू त जसलाई पनि मैले सुसमाचार सुनाउन पर्ने रहेछ, तिनीहरू पनि बाँच्नु पर्ने रहेछ, परमेश्वरको राज्यमा तिनीहरूलाई पनि ल्याउनु पर्ने रहेछ भन्ने कुरो बल्ल पत्रुसले बुझ्यो कि। त्यो भएर हामीले पनि कहिले पनि भेदभाव गर्नु हुँदैन सुसमाचारमा। ए त्यस्ताको गाउँमा को जान्छ र, त्यस्तो त्यो खत्तम भएको ठाउँ हो भने जस्तो लाग्छ कि। योनाको पुस्तक छ कि पुरानो करारमा योना भन्ने पुस्तक छ, त्यहाँनिर चाहिँ के घटना छ भने योनाको पुस्तकमा परमेश्वरले चाहिँ योनालाई चाहिँ जा निनवे सहरमा जा, त्यहाँ सुसमाचार सुना, त्यो मान्छे भ्रष्टै भयो त्यहाँको मान्छे, अब तिनीहरूले भने टेरेन भने यति दिनभित्रमा तिमीहरूको सबै सहरै नष्ट गरिदिन्छु भन्छ। योनाले त मान्दैन। योना के भन्छ नि, ए प्रभु त्यस्ता त्यो भ्रष्ट व्यभिचारी दुष्टकोमा किन जान पर्यो भन्न, स्वर्गबाट आगो खसालेर नष्ट पार्दिन्न तिनीहरूलाई, किन जानु पर्यो त्यहाँ भन्नलाई, त्यस्ता दुष्टहरू किन बाँच्न पर्यो र मार्दै हुन्छ नि तिनीहरूलाई, त्यस्तो बोलेका थिए योनाले। तर परमेश्वरको इच्छा त त्यही तिनीहरूलाई बचाउने रहेछ। हो त्यस्तै आज हामी पनि योना जस्तै त भएको छैनौँ कि? होसियार हुनुपर्ने कुरा चाहिँ कतिचोटि हामी पनि ए प्रभु त्यस्तो गाउँमा त म सुसमाचार सुनाउन जाँदिनँ, अथवा त्यसको घरमा त किन जानु, तिनीहरूको परिवार यस्तो नराम्रो छ, हामीलाई कति गाली गरिरहेको छ, हामीलाई कति विरोध गर्छ, त्यस्ताको घरमा के जानु म, त्यस्तालाई हाम्रो घरमा के बोलाउनु, बुझ्दै बुझ्दैन कुरो, त्यो त परमेश्वरमा नआए पनि केही फरक पर्दैन भन्ने तरिकाले हामीले सोचिरहेको हुनसक्छ। तर परमेश्वरले काम गर्ने तरिका फरक हुनसक्छ। त्यही हामीलाई घृणा लाग्ने ठाउँमै परमेश्वरले जा भनेर बोलाएको नि हुनसक्छ। यो दर्शनको अर्थ चाहिँ त्यो हो, हामीले कुनै पनि व्यक्तिलाई चाहिँ न्याय गर्न हुँदैन, हामी सबैलाई सुसमाचार सुनाउन तयारी हुनुपर्छ भन्ने कुरा। परमेश्वरले जस्तोलाई पनि प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 के भनेको छ? परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो संसारको निम्ति। जो जतिले उहाँमाथि विश्वास गर्छ कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेको छ। परमेश्वरले एउटा यहुदीलाई प्रेम गर्नुभयो भनेको छैन, परमेश्वरले चाहिँ इजरायललाई प्रेम गर्नुभयो भनेको छैन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ, सारा संसारलाई। भनेपछि त त्यो संसारमा को को पर्ने भयो? संसार एउटै छ, यो संसारमा भएको सबै मान्छे पर्यो कि, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो हिन्दू होस्, चाहे नास्तिक होस्, चाहे बुद्धिस्ट होस्, सबैलाई परमेश्वरले त प्रेम गर्नुभएको छ। ती सबै बाँचेको चाहनुहुन्छ। अनि तिनीहरूलाई बचाउने कसले? हामीले सुसमाचार पुऱ्याएर हो। फेरि येशू आएर पालै पालो धेरैचोटि जन्मेर सुसमाचार सुनाउँदै हिँड्ने होइन। येशूले आफ्नो काम पुरा गरेर सबै अधिकार हामीलाई हालिदिइसक्नुभयो। हेर्नु है, बोल्ने शक्ति पनि हामीलाई दिनुभएको छ, चङ्गाइ गर्ने शक्ति पनि हामीलाई दिनुभएको छ, प्रचार गर्ने शक्ति पनि हामीलाई दिनुभएको छ, हिँड्न सक्ने शक्ति हामीलाई दिनुभएको छ, अधिकारहरू स्वर्गका अधिकारहरू हामीलाई दिनुभएको छ, भूतात्मा निकाल्ने शक्ति हामीलाई दिनुभएको छ। भनेपछि एउटा येशू आएर आज हजारौँ येशू बनाइदिनु भएको छ क्या। त्यो त हामीले गर्नु पर्यो अब। अनि भेदभाव गर्न पाएन। येशूले जसरी गर्नुभएको हामीले त्यसरी। येशूले कसैलाई भेदभाव गर्नु भएन। येशू चाहिँ विरोध गर्नेहरू कहाँ जानुभयो? येशू कर उठाउनेहरूलाई आफ्नो चेला बनाउनु भयो। कर उठाउने भनेको त्यतिखेरको भ्रष्टाचारीहरू हो, त्यस्तोलाई चेला बनाउनु। मत्ती भनेको कर उठाउने मान्छे, ट्याक्स कलेक्टर। उसले चाहिँ मान्छेलाई ठग्ने काम गर्थ्यो। भ्रष्टाचार लुटेर ठगेर ल्याएको घरमा गएर उहाँले खानुभयो येशूले, जक्काईको घरमा। मान्छेहरू दङ्ग परे, यस्ता यो ठगको घरमा गएर किन येशूले खाँदै हुनुहुन्छ भनेर गुरुहरू दङ्ग परेका थिए, धर्मगुरुहरू। येशूलाई थाहा छैन होला यो मान्छे कति भ्रष्टाचारी हो, कति पापी हो भनेर। पापीको घरमा गएर येशूले खाने भन्थे कि। कतिचोटि हामीले त्यस्तो सोच बना हुन सक्छ, ए हाम्रो त्यहाँ आफन्तमा त्यहाँ भाकल गरे हुन्छ, त्यस्ता घरमा गएर खानुहुन्न भनिरहेको हुन्छ कतिचोटि। नो, त्यस्तो मिल्दै मिल्दैन। येशूले खान मिल्छ भने हामीले खान मिल्दैन। कति मान्छेहरू आज दसैँमा कसैले खाना खान बोलाएन, ए तिनीहरूले त भाकल गरे हुन्छ अरे, पूजा गरे हुन्छ अरे, मूर्तिलाई चढा हुन्छ अरे, त्यस्तोको घरमा खाना खान जानुहुन्न भनेर येशू भन्दा नि बाठो बन्न खोज्ने कि येशू भन्दा ठुलो बन्न खोज्ने, त्यो मिल्दैन। यहाँ पत्रुसलाई देखाएको जस्तो दर्शन आउन सक्छ, फेरि हामीलाई अलि होसियार हुनुपर्छ है। पत्रुस यही अटेरी कहाँ जानु हो त्यो अन्य जातिको घरमा, त्यो अशुद्ध खानेको, अशुद्ध जाति खानेहरू होइन, बुङ्गुर खाने मान्छेहरू हो तिनीहरू, अथवा तिनीहरू त जे पनि खान्छ, तिनीहरू त मूर्ति पूजा गर्छ, त्यस्तोको घरमा त कहाँ हुन्छ म जान भनेर बसेकोलाई चाहिँ ल ए परमेश्वरले बनाएको मान्छेलाई त अशुद्ध भनेर बस्ने, ल चुप्पो लाएर नहिचकिचाइकन त्यहाँ जाऊ भनेर चाहिँ दर्शनै देखाएर चाहिँ पठाउनु पर्यो। भोलि हामीलाई पनि दर्शन आउन सक्छ, हामी फेरि अटेरी भएर बस्यो भने। त्यो भएर हाम्रो लागि त बाइबल छ कि एउटा अगमबाणीको पुस्तक, यो त पुरै अगमबाणी हो नि त, प्रष्ट दर्शन त यहाँ छ नि त। सबैको घटनाबाट हामीले सिक्न पायो कि घरिघरि दर्शन दिनु परेन नि त, पहिले बाइबलमा भएपछि। त्यही भएर त परमेश्वरको वचन जीवित छ भनेको कारण त्यो हो। यहीँ लेखेर सबै दिइसकेपछि फेरि सोध्दै जानु परेन नि, खोज्दै जानु परेन नि, फेरि परमेश्वर घरिघरि दर्शन देखाएर बोल्नु परेन नि त, यहीँ छ नि त, पढेपछि त पुगिगयो त, ए यस्तो रहेछ भनेर। पत्रुसलाई देखाएको दर्शन त सबैलाई काम लाग्ने दर्शन भइहाल्यो नि। अहिले हामीले पढ्नु भनेकै दर्शन देखिसक्यौँ हामीले। कसको दर्शन? पत्रुसले पाएको दर्शन अहिले हामीले देखिसक्यौँ, आँखा खुल्यो नि त, यही हो दर्शन भनेको। अर्को घटना चाहिँ के छ त, त्यहाँ कर्नेलियसको घरमा चाहिँ पत्रुसको आगमन र गवाही छ। जब पत्रुस चाहिँ त्यहाँ पुग्यो घरमा, मान्छेहरू तृषित थिए। उनले सोच्दाखेरि त्यस्ताहरूले के परमेश्वरको ख्याल गर्छ र, त्यस्ताहरूलाई परमेश्वरको बारेमा, परमेश्वर पिताको बारेमा के मतलब होला र भने जस्तो पत्रुसले सोच्थे। तर उनीहरूको पर्खाइ हेर्नुहोस् त, कहिले आउला भनेर उसले त आफू एक्लै होइन सारा मान्छेलाई बटुलेर यस्तो मान्छे आउँदैछन् भनेर तृषित हृदय लिएर पर्खेको कुराहरू, बाटो हेर्दै बसेका कुराहरू त्यहाँ लेखेको छ। भनेपछि मानिसहरू पर्खिरहेका छन् सुसमाचारको लागि, मानिसहरू तडपिरहेका छन् चङ्गाइको लागि, नचिनेर उनीहरू भौतारिरहेका छन्। ए पहाड, जङ्गल, खोला, नाला, हिमाल, एउटाले तराई जा भन्छ, तराई जान्छ, त्यहाँ हुँदैन। एउटाले पहाड जा भन्छ, पहाड जान्छ, त्यहाँ हुँदैन। एउटाले इन्डिया जा भन्छ, फेरि इन्डियाको नेपाल पठाएको छ, नेपालको इन्डिया पठाएको छ, घुमाएको घुमाइ छ। मान्छेहरू त्यसरी तडपेर बसेका छन्, को आइदिएला यो कुराबाट पार लाउन भनेर।
त्यस्तै यहाँ त्यही घटना थियो। ऊ त पर्खेर बसेको थियो नि त, त्यो भोक के कसले आएर हामीलाई बताइदिएला के हो त सत्यता। अनि पत्रुस पनि दङ्ग परेको छ त्यहाँ मान्छेहरूको इच्छा देखेर, हैन, मजाले दङ्ग परेर भनेको छ, तपाईँले नै भन्नुहोस्, हामी त तपाईँको कुरा सुन्न बसे, हामीलाई केही पनि थाहा छैन, बोलाउ भने अब हामी त तपाईँको कुरा सुन्नलाई तयारी भएर बसेको, ल भन्नुहोस् तपाईँको कुरा भनेपछि त्यहाँ के गरेको छ त पत्रुसले येशू ख्रीष्टको सुसमाचारको गवाही प्रस्तुत गरेको छ। कर्नेलियसको नम्रता र वचन सुन्ने भोक एकदमै अद्भुत थियो। एक उच्च रोमी अधिकारी भए पनि उनले परमेश्वरको दासको अगाडि आफूलाई पूर्ण रूपमा नम्र तुल्याएको छ। यति तृषित थियो कि ऊ, अनि परमेश्वरले त्यो तृषितलाई चाहिँ के गर्नुभयो, तृप्त पारिदिनु भयो। र त्यो घरमा त के भयो त, सुन्दा सुन्दै नै है, अचम्मको कुरो, सुन्दा सुन्दै पवित्र आत्माको चाहिँ आगमन भएको छ। पत्रुसले के भनेको छ त, अब मैले साँच्चै बुझेँ कि परमेश्वरले कसैको पक्षपात गर्नुहुन्न। उनले चाहिँ येशूको जीवन, आश्चर्य कर्म, क्रुसको मृत्यु र पुनरुत्थान र उहाँमाथि विश्वास गर्ने हरेकले पापको क्षमा पाउने सुसमाचार प्रचार गरे। प्रचार पापको क्षमा चाहिँ एउटा विशेष जातिलाई होइन रहेछ, यहुदीहरूलाई मात्रै होइन रहेछ, इजरायलका मान्छेलाई मात्रै होइन रहेछ, यो त सबैका लागि जो जतिले विश्वास गर्छ हरेकले पापबाट क्षमा पाउने सुसमाचार रहेछ। र आज यहाँ मैले देखिसकेँ, अब मैले साँच्चै बुझेँ भनेर होस खुलेको कुरा उसले गरेको छ र घोषणा पनि गरेको छ। अब यहुदीहरू मात्रै पोको परेर सङ्गति गरेर बस्ने होइन, अब यो त पुरै फैलाउनु पर्ने कुरा रहेछ, सबैलाई भन्नुपर्ने, गवाही दिनुपर्ने, हरेक मानिसले चाहिँ पापको क्षमा पाउनु पर्ने भन्ने कुराहरू। त्यहाँनिर अब त्यो अन्य जातिहरूले न ग्रहण गरेको थियो, न बप्तिस्मा गरेको थियो, न त त्यहाँनिर उनीहरूले राम्रोसँग येशूलाई चिनेको थियो। भर्खर सुसमाचार सुन्दा सुन्दै पवित्र आत्माले आएर भरिसक्यो। भनेपछि ग्रहण गर्नु अगाडि पवित्र आत्माले भरियो भन्ने घटना हामीले यहाँ पाउँछौँ। अनि अन्य भाषा बोलिसक्यो, ग्रहण गरेका छैन। भनेपछि परमेश्वरको योजना कति अचम्म छ भन्ने कुराहरू। न त यिनीहरूलाई बप्तिस्माको जरुरी भयो, न त यिनीहरूलाई ग्रहणको जरुरी भयो। जब पर्खेर बसेका थिए, बोल्दा बोल्दै उनीहरूले ग्रहण गरिसकेका रहेछ, सुन्दा सुन्दै उनीहरूले ग्रहण गरिसक्यो। अब उनीहरूलाई अनन्त जीवन पाउन न त यहाँ कुनै ग्रहणको एउटा के भन्छ तरिका चाहिएको छ, न कुनै पानीको बप्तिस्मा चाहिएको छ। योभन्दा अगाडिको घटनामा चाहिँ फिलिप गएर त्यो एउटा गाउँमा गएर चाहिँ पानीको बप्तिस्मा दिइसक्दा पनि पवित्र आत्माले भरिया छैन। त्यसपछि पत्रुस र यूहन्नालाई बोलाउनु परेको छ, खोइ त पानीको बप्तिस्मा त दियो, केही पनि परिवर्तन देखिएन त भनेपछि पछि बल्ल पत्रुस र यूहन्ना आएर हात राखेर प्रार्थना गरेपछि बल्ल पवित्र आत्माको बप्तिस्मा भयो भनेको छ। यहाँ न पानीको बप्तिस्मा छ, न औपचारिक ग्रहण छ। सुसमाचार सुनाए, उनीहरू तृषित भएर पर्खेर बसेका थिए, जे जे बोल्यो त्यो त उनीहरूले तुरुन्तै ग्रहण गरिसकेछ, तुरुन्तै उनीहरू त पवित्र आत्माले भरियो। पवित्र आत्माले भरिनु भनेको अनन्त जीवन पाउनु हो। अनि त्यो देखेर त पत्रुसहरू पनि छक्क परेको छ। अनि उसले घोषणा गरेको छ के त, अब यिनीहरूलाई हाम्रो टिमसँग हाम्रै सङ्गतिमा जोड्न केले रोक्छ, ल अब बप्तिस्मा दिएर मण्डलीमा जोड, येशूको नाममा बप्तिस्मा देऊ र मण्डलीमा जोड भनेर त्यहाँ अराएको कुराहरू गरेको छ। यसमा शिक्षण सुझाव, पूर्वाग्रहबाट मुक्ति। पूर्वाग्रह भनेको पुरानो ती विचारहरू, पहिलादेखि ती ल्याएका ती रीतिविधिहरू, येशूलाई विश्वास त गर्यो तर धेरै कुरा चाहिँ पुरानै स्वभावहरू सँगसँगै ल्याएको। पत्रुस वर्षौंदेखि यहुदी परम्परा र सांस्कृतिक घेराभित्र बाँधेका थिए। जस्तै हामी कतिचोटि के त जन्मदेखि हिन्दू परम्परा र हिन्दू सांस्कृतिकभित्र बाँधिएका थियौँ, त्यस्तै पत्रुस पनि यहुदी परम्परामा बाँधिएको थियो कि उनी विदेशीहरूको घरमा जानुलाई पाप ठान्थे। जस्तै कहिलेकाहीँ अब सच्चाइतिर त होइन, कति क्रिस्चियनहरू ठ्याक्कै यस्तो ढोङ्गीहरू भएको छ कि हिन्दूहरूको घरमा जानु त पापै हुन्छ कि हिन्दूको घरमा गएर खानु त पापै हुन्छ कि भन्ने सोच छ अहिले पनि, क्रिस्चियन भएर पनि त्यस्तै सोध्दो रहेछ यो पत्रुसले पनि। विदेशीहरूको घरमा, मूर्तिपूजकको घरमा जानु त पापै हुन्छ, हे म त यहुदी मान्छे जान हुँदैन हामी त परमेश्वरलाई चिनेको मान्छे, त्यो परमेश्वरलाई नचिनेको घरमा को जान्छ? परमेश्वरलाई नचिनेको घरमा गएर को खान्छ? त्यहाँ त भाकल गरे हुन्छ, मूर्ति पूजा गरे हुन्छ भनेर एकदमै भेदभाव गर्ने स्वभावको। तर परमेश्वरको कामलाई अगाडि बढाउन उनले आफ्नो पुरानो सोच र पूर्वाग्रहलाई चाहिँ त्याग्नु पर्यो, नत्यागिकन भएन। परमेश्वरले त्यही कुरो गर्न लगाउनु भयो। नेतृत्वमा रहँदा हामीले पनि कहिलेकाहीँ जातको कुरा, वर्गको कुरा, संस्कृतिको वा भूगोलको आधारमा मानिसलाई हेर्ने आफ्ना भित्री पूर्वाग्रहलाई त्यागेर परमेश्वरको फराकिलो नजरले हेर्न सिक्नुपर्छ। हामीले त्यो एउटा घेराबाट सिकेर आएको, यो जात र त्यो जात बनाएको छ, सानो जात र ठुलो जात बनाएको छ, यो वर्ग र त्यो वर्ग बनाएको छ, ए रीतिरिवाज बनाएको छ, यो ठाउँको र त्यो ठाउँको भन्दै भूगोलको कुरा गरेको छ। यो सानो दिमागले सोचेर बस्ने होइन कि परमेश्वरले ल्याएको राज्य चाहिँ कसको लागि हो, कति ठुलो छ, कहाँसम्मको लागि हो, ती कुरा सोचेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँ सिक्न सक्छौँ। अर्को कुरो तिर्खाएको हृदयको गवाई। कर्नेलियसको घरको वातावरण वचन सुन्न यति तयारी थियो कि पत्रुसले आफ्नो प्रचार सिद्धाउनु अघि नै पवित्र आत्मा आफै कार्य गर्न थाल्नुभयो र तिनीहरूलाई भर्नुभयो। जहाँ निष्कपट हृदय र वचनको भोक हुन्छ त्यहाँ परमेश्वरको आत्माले मानिसको नियम वा विधिको पर्खाइ नगरी काम गर्नुहुन्छ। मैले अघि भने जस्तो परमेश्वरले काम गर्न सुरु गरेपछि यदि मान्छेहरू साँचो हृदयले तयारी भएर आएको छ भने त्यहाँ विधिको केही पनि काम लाग्दैन। किनभने धेरैचोटि हाम्रो सोच कस्तो हुन्छ भने ग्रहण नगरी बप्तिस्मा नगरिकन त कहाँ उद्धार पाउँछ त, बप्तिस्मा नगरिकन कहाँ पवित्र आत्माले भरिन्छ त भनेर त्यो उल्टो उल्टो कुरा दिमागले भरेर राखेको हुन्छ, जुन कुरो बाइबलले सिकाएको पनि छैन। यहाँ त न बप्तिस्मा चाहियो न ग्रहण चाहियो, कुनै विधि नै चाहिएन, सिधै पवित्र आत्माले भरिएपछि चाहिँ ल अब उनीहरू त हामी जस्तै भयो त, हामीले जस्तै अन्य भाषा बोल्यो, हामीले जस्तै अगमबाणी गर्यो, पवित्र आत्माले भरिसक्यो। अब यिनीहरूलाई हामीसँग जोड्नलाई के लिएर आउँछ? अन्य जाति भएको कारणले अब पानीमा एकचोटि डुबाएर घोषणा गर्न लगाऊ, बप्तिस्मा गरौँ, चर्चमा जोड भनेर त्यसरी चाहिँ जोडेर राखेको हामी कुराहरू पाउँछौँ। अब प्रेरित 10 अध्यायमा यी कुराहरू छ, महत्त्वपूर्ण कुराहरू, जुन कुराले चाहिँ हामीलाई सुसमाचार प्रचारमा हिँड्नलाई चाहिँ मद्दत गर्छ। कसरी हिँड्नुपर्ने रहेछ, कसरी प्रभुले काम गर्नुहुँदो रहेछ भन्ने कुराहरू बुझ्नलाई 10 अध्यायले एकदमै मद्दत गर्छ। अब हामी प्रश्न उत्तरमा जाउँ। तपाईँहरूसँग भएका।